तर उनले त्यो हामी गोलघरमा हुँदा गरिएका कल्पनाको 1% पनि काहीँ प्रयोग गरेन। सोचिया त्यो राजनीतिमा लागेपछि त्यसको शोषण अन्त्य गरिन्छ, समानता कायम हुन्छ, न्याय कायम हुन्छ, जातीय विभेद कायम हुन्छ, त्यो गर्नुपर्छ भनेर ती जेलका कठिन दिनहरूमा पनि यिनी हाम्रै अहिलेका प्रधान भर्खर अपदस्थ भएका प्रधानमन्त्री ओली र हामी त्यस्ता छलफल गर्थ्यौँ, कसरी देशमा बाँचेर गइयो भने सुशासन ल्याइन्छ। तर बाँचेर आइसकेपछि सत्ताको माथिल्लो पिँढीमा त ओली पुगे, तर उनले त्यो हामी गोलघरमा हुँदा गरिएका कल्पनाको 1% पनि काहीँ प्रयोग गरेनन्, त्यो पनि भोगियो। किन मान्छे के हुँदो रहेछ भन्दा दुःख पाएको बेलामा देशको बारेमा सोच्ने, आफू सत्तामा पुगेपछि कमाउने कुरोमा लाग्ने, यो मनोवृत्ति नेपाली पोलिटिसियनमा आयो। जस्तो अहिले जेनजीकै आन्दोलनमा शेरबहादुरजीको घरमा जे सम्पत्ति देखा पर्यो भनियो, प्रचण्डको घरमा प्रचण्डको छोरीको घरमा जे देखियो भनियो, अनि प्रचण्डकै छोरीका ब्याग र प्रचण्डकै घडीका मूल्यहरू जो बाहिर सुन्नमा आए, अनि शेरबहादुरकै छोराहरूको सम्पत्तिको विवरण बाहिर आयो भन्दाखेरि त यो उद्योगै गरेर त्यति सम्पत्ति कमाएको भए त अति राम्रो हुन्थ्यो नि, किन पोलिटिक्स गरेर कमाउनु पर्थ्यो र राज्य किन दोहन गर्नु पर्थ्यो? अब यो राज्य दोहन आफूले कमाउने नाममा, निजी उद्योग चलाउने नाममा राजनीतिमा आएर राजनीति दोहन गर्दा देश पनि डुब्यो, नेता पनि बदनाम भए, राजनीति पनि बदनाम भयो र अहिलेको यो अवस्थामा आएको छ।